दर्शकवृन्द, नायक पुष्प खड्काले एक वर्षभन्दा लामो समय भयो फिल्ममा काम नगरेको। अब पुष्पले फिल्मै नपाउने हुन् कि, पुष्पको त हिजो आज क्रेज नै छैन कि भन्ने खालका चर्चा परिचर्चा पनि थिए। मैले पुष्पसँग बेला बखत कुराकानी गर्दै गर्दा अफर त आइरहन्छ, तर के काम गर्नु, काम गरेर भोलि फिल्म चलेन, त्यो खालको कथा आएन भने किन काम गर्नु भन्थे पुष्प खड्का। अब उनी चलचित्र महाराजधिराजमा देखिने भएका छन् दर्शकवृन्द। र महाराजधिराज भन्ने सिनेमा जसलाई परीक्षित सेनले निर्देशन गर्दैछन् र विराज विष्टले निर्माण गर्दैछन्, यो सिनेमा दसैँको फुलपातीबाट रिलिजमा आउँदैछ। र यो सिनेमामा पुष्प खड्का अनुबन्धित भएका छन् र म्युजिक भिडियोमा केही ठाउँमा पल र पुष्पले काम गरेका थिए। अब पल र पुष्प फिल्ममै देखिँदैछन्। के भन्छन् पुष्प खड्का, एकैछिन सुन्नुहोस् त।
नमस्कार, चलचित्र महाराजधिराजमा म पनि जोडिएको छु। यस भिडियो मार्फत हजुरहरू सबैलाई सार्वजनिक गरेका छौँ। विशेष गरी thank you so much यस चलचित्रका निर्देशक परीक्षित सर र यस चलचित्रका निर्माता र मेरो प्रिय साथी Biraj Bista sir, thank you so much. यस चलचित्रमा मैले पाएको जुन मेरो लागि छानिएको क्यारेक्टर एकदम विशेष रहेको छ। अहिले धेरै खुलाउन मिल्दैन होइन। म एक्साइटेड छु त्यो क्यारेक्टर गर्नको लागि र केही सस्पेन्स पनि छ। र यस चलचित्रको सुटिङ छिट्टै हुँदैछ र चलचित्र यस वर्षको फुलपातीमा आउँदैछ, रिलिज हुँदैछ। हजुरहरू प्रतीक्षा गर्नुहोला।
ल हेर्नुहोस्, पुष्प उत्साहित छन् र पल शाहसँग उनी पर्दा फेरि सेयर गर्दैछन्। एकपटक म्युजिक भिडियोमा गरेका थिए, फिल्ममा गर्दैछन्। यसपछि यो फिल्ममा तपाईँले हेर्नु भने रमेश उप्रेती छन्, आर्यन सिगदेल छन्, जयकिशन बस्नेत छन्, त्यस्तै गरी वर्षा राउत, वर्षा शिवाकोटी। परीक्षित सेनले कथावस्तु राम्रो बनाए भने उनको कलाकारको लाइनअप गजब देखिएको छ। यसले दसैँमा अरू सिनेमासँग जुझ्दै गर्दाखेरि महाराजधिराजलाई कलाकारको कारणले गर्दा पनि एक प्रकारको हाइप क्रिएट गर्नलाई सजिलो हुन्छ भन्ने मेरो बुझाइ छ। हेरौँ भोलि के हुन्छ। तर सिनेमामा पल शाह मुख्य भूमिकामा छन् र पुष्प खड्काले म्युजिक भिडियोमा त थुप्रै काम गरे यो एक वर्षमा, तर अब उनी फिल्ममा फेरि आएका छन्। आशा गरौँ उनको अभिनयलाई नेपाली फिल्मका मेकरले, दर्शकले राम्रोसँग पहिचान गर्नेछन् र उनले आगामी दिनमा राम्रा राम्रा फिल्ममा काम गर्नेछन्। चलचित्र महाराजधिराज र